तातो पानी यो नेचुरल पानी नै भन्नुभयो उहाँहरूले है।
तर मलाई विश्वास लागेन ल हजुरहरू। यो
तेरो बिहा चाहिँ कस्तो भयो सुन न यहाँ थोरै।
बिहे त रमाइलो, पैसा मालामाल,
पैसा दह्रो कमाएको छैन।
दह्रो।
बेहुलाले के गर्छ, कति आयो पैसा, कति दाम भयो भनेर हिसाब गर्ने होला। रातभरि नाच।
मलाई त निन्द्रा अल्छी लागिरहेको छ अरे, मलाई फेरि थोडा पनि राम्रो छैन, हेर्नु पऱ्यो।
Good morning everyone, Sewa, welcome back to my channel from Sindhupalchok Bungathali. अहिले फेरि पनि हामी बुङ्गाथलीमै छौँ र सो आजको हाम्रो योजना भनेको तातो पानी जाने हो र तातो पानी जानको लागि चाहिँ यतिको चाहिँ मैले आजको मेरो लुक्स बनाइसकेको छु है। कस्तो छ थाहा भएन, तर पनि अब यतिको चाहिँ भएर जाँदैछु है। सो सम्पूर्ण आरामै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ बुङ्गाथलीबाट सुरुवात भएको छ अनि अन्त्य भनेको चाहिँ तातो पानीमा हुनेछ गाइज है। तातो पानी निस्किँदैछौँ, अनि तातो पानी गएर चाहिँ केही त्यहाँको दृश्यहरू झलकहरू हेरेर फर्किनेछौँ। सो अनि अहिले चाहिँ अब हामी निस्किनलाई रेडी भइसकेको छौँ। अहिले 7:15 भइसकेको छ, सब लगभग 7:30 बजीतिर हिँडिसक्छौँ होला, किनभने यहाँ केटाहरू सकेको छैन। बेहुला पनि जाने कुरा चाहिँ थियो, तर अहिले कता कता नभ्याउने कुरा पनि गरिरहेछ, तर त्यसलाई जसरी भए पनि हामी लानुपर्ने चाहिँ हुन्छ बेहुलालाई। सो अनि अलिक यहाँ के अरे बुङ्गाथलीमा म चाहिँ बसिरहेको छु है। हिजोबाट अस्तिको दिन आएको, अनि हिजोबाट चाहिँ एकदमै धेरै पेट दुखेर क्या त्यो ग्यास्ट्रिक भए जस्तो त्यो समस्या देखेर चाहिँ एकदमै प्रब्लम भइरहेको छ गाइज है। एकदमै धेरै पेट दुखिरहेको छ। अनि हिजो नै पनि तपाईँलाई यो जानकारी गराएको थिएँ है। र साथीहरू पहिलो कुरा चाहिँ यहाँ नेट नचलेर चाहिँ यहाँबाट चाहिँ मैले भ्लगहरू हाल्न पाइरहेको छुइनँ के। भ्लगिङ चाहिँ गरिरहेको हुन्छु तर पनि भ्लगहरू हाल्न पाइरहेको छुइनँ क्या। हिजो मैले युट्युबमा भिडियो हाल्न खोजेको, बट के भयो भने अलिकति त्यो नेटको प्रब्लमले गर्दा नि मैले त्यो भ्लग हाल्न सकिरहेको छैन, सकिनँ। त्यसप्रति चाहिँ यहाँहरू समक्ष क्षमा प्रार्थी छु। र त्यही हो, आज चाहिँ भ्लग अब त्यही हो होइन, अलिकति ढिलाइ हुँदैछ भ्लगहरू चाहिँ। हिजो ट्याक्कै ग्याप भइहाल्यो, हिजोको भ्लग अब आज आउँछ, आजको भ्लग भोलि आउने भएको छ क्या। किनभने अब अलिकति प्रब्लम भयो कि यहाँ नेट भनेको यहाँ जिरो रहेछ क्या साथीहरू। पहिलो कुरो चाहिँ अब यहाँ चिनेको मान्छे, अब मैले चिनेको घरमा वाइफाई नहुनु पहिलो कुरो, अनि त्यसपछि डाटा चल्दै नचल्नु, त्यो भएर चाहिँ अहिले एकदमै धेरै समस्या भइरहेको छ है, समस्या भइरहेको छ। अब हामी जसो त दुःख सुख अब आज तातो पानी घुम्छौँ, अनि त्यसपछि केटिएम सिधै फर्किन्छौँ केटिएम, त्यसपछि त भ्लगिङ एकदमै कन्टिन्यू नै गर्नेछु भ्लगहरू होइन। सो त्यही हो गाइज है, हेर्दै गर्नु होला। बाँकी कुरा त तपाईँहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ अहिले म कहाँ छु भन्ने कुरा र कता कता घुम्दैछु भन्ने कुरा। सो त्यही हो, बाँकी कुरा गर्दै गरौँला। अब भने हामी रेडी भएर चाहिँ निस्किनु पर्ने हुन्छ तातो पानी है। अनि हाम्रो बाइकहरू यहाँ दुईवटा रेडी भइसकेको छ। यो बाइक अलिकति यो ड्राइभर नजाने कुरा छ, त्यो हाम्रो 220 है, यो दुईवटा बाइक छ। नखाने म रोटी चिया नखाने हजुर। यो त यतिकै सकेको, यतिकै सकेको त फिनिस हो। चाउ चाउ बनाइ खाऊँ न कि चल तलै खानु खाजा
ढिलो हुन्छ।
सकेको त खोइ। अनि आमाहरू बाईहरू बाहरू बिदा मागेर जाने। तेरो बिहा चाहिँ कस्तो भयो सुन न यहाँ थोरै।
बिहे त रमाइलो, पैसा मालामाल,
पैसा दह्रो कमाएको छैन
दह्रो। मोटेमा आँटेर कस्तो पैसा फर्केर हाँस्छ यार।
भाइ। अनि तेरो सोल्टिनीसँग कुराकानी पनि भएन, के छ हौ तेरो हालखबर?
एकदम ठिक छ यार दाइ, एकदम बेसी खाएर न रातभरि रमाइलो गरेर भर्खर उठेको छ यार दादा यार।
अब के गर्ने होला होइन नि, यो गएन भने त कसरी जानु? यो सँगै जानु भने हामी निस्केको नि त घरबाट पनि।
मम्मीले त सातो बनाउँछ
भाइहरू छ त, भाइ छ, भाइहरू भाइ यो भन यो यस्तै छ, बहिनी छ, भ्याइहाल्छ भ्याउँदैन
भयो नि। भनौँ भने कि अब हुन त आमाले हामीले त के होइन भयो नि। बेहुला त ऊ बेहुला पऱ्यो नि त।
बेहुला।
बेहुलाले के गर्छ, कति आयो पैसा, कति दाम भयो भनेर हिसाब गर्ने होला। रातभरि नाच यतिकै त्यो कम्मरबाट नाचिरहेको छ। त्यो भएकोले हिसाब मिलाउनु पऱ्यो। कतिजनाको ऋण छ, कोहीको के छ, पैँचो पैँचो होला।
यो त धनी हुने, यो त धनी हुने मान्छे के गरी हुन्छ
होइन होइन, हाँडा भाँडा कता हो, चम्चा हरायो कि, गाह्रो पुग्ने हो।
ए त्यो यो त लास्ट धनी हो नि, यो त लास्ट धनी हो नि।
त्यो पहिला यसलाई कुची कुची आमा चाहिँ कुची कुची बाजेमा आएर उहीँ बस्छ। त्यो मैतीमा उहीँ पाएको त्यो माइला त्यो कहाँ हो?
माइला खै कता दाइबाट होइन माइला?
त्यो माइला कुटी कुटी यहाँ तलै बसेको। हामीलाई के कुरा गर्नु त? त्यो आमा चाहिँले तह लाएर पो अलिकति उस्यो त। जे जे पाए उही पड्काउने खाने भएको भए त।
तपाईँ पनि थामी हो र?
म थामी।
थामी नै हो। तपाईँहरू चाहिँ आफ्नै हो एकदम?
सबै हिजो टाट्टु गएको त्यो टोलको कुरो आफ्नै टाट्टु आएको।
आफ्नै हो? ए ए ए
सबै हाम्रो त टोलै क्या ग्राममै बजारै छ।
ठिक छ।
नानी आउनु भएको
ए
अहिले कान्छी बुहारी हिजो अस्तिको दिन यहाँ कहाँ धन्दा गरेको थियो नि
हो, तपाईँको बुहारी हो?
डल्ली।
डल्ली।
अनि ऊ अहिले उता राखेको यही हो।
सातवटा बुढीको पोइ हो नि।
कतिवटा हुँदैन त्यो, एउटा मात्रै हुन्छ।
तपाईँहरू खासमा के गर्ने?
भोलि भोलि भोलि।
गएर आइज।
के हो यो? तपाईँहरू खानै नपाएर आउनुभएको यहाँ न्यु खोजे हो मलाई?
थाहा
कति कहिले रे?
हामी गयो, हामी चाहिँ आउँछौँ
ल सबैजना छुटौँ ल। अब बुद्धको साथीकोमा आइयो, बसियो, खाइयो।
हामी काठमाडौँ हो।
बुद्धको हामी साथी हो क्या आमा?
बुढानीलकण्ठ चुनीखेल भन्ने ठाउँतिर। बालाखानी एरिया अलिक माथि।
म नि त्यहाँ साप्रा ढुङ्गातिर बस्छु।
ए हामी नजिकै रहेछ आमा। ल
ल हजुर सबैजना है,
सबैजना। होइन ठिक छ बुवा, ठिक छ। बुद्धले लास्टै ढिलो बनायो क्या हामीलाई यो बुद्धरामले। ल अब हामी चाहिँ निस्किने भयौँ साथीहरू है, लेट भइरहेको छ। बुद्धले लास्टै लेट गर्यो यार, गयो यार फेरि के। आमा यो के को कालो छ? पुस्ने छैन नि त्यहाँ?
त्यो कालो जाँदैन रहेछ, मैले अघि धोएको।
ए आमा मम्मा यहाँ यो त्यहाँ राख्छु ल सर है। है अब निस्क्यौँ हामी साथीहरू है। त्यही हो, केटाहरू अगाडि निस्किसकेको छ। लाग्यो साथीहरू है, आज चाहिँ मैले ब्याग यसरी बिचमा राखेको छु, किनभने अस्तिको दिन लास्टै खायो क्या यो के हुन्छ नि यो काठ के काठ, यो काठमा एकदमै धेरै त्यो हुन्छ नि प्रब्लम आएर चाहिँ मैले आज यसरी राख्दैछु है। आज हामी निस्किन्छौँ तातो पानी, अनि दिउँसोतिर हामी केटिएम निस्किन्छौँ, केटिएम फर्किन्छौँ। सो लाग्यो गाइस, तातो पानी, तातो पानी। भनेको यस्तो चट्टानै चट्टान छ कि गाइस है।
कस्तो खोलै सुन्दैन नि।
हेर्दै छ त गाइस।
मुस्ताङ लाग्नु थाल्यो।
मुस्ताङ जाँदाखेरि बाटो त्यो हामीले कहाँ हेरेको थियौँ नि एकचोटि, त्यो कुन ठाउँमा हो त्यहाँको बाटो जस्तो भएको यार, सेम त्यहाँको बाटो जस्तो देखिँदैछ।
अनि यो ढुङ्गा त खासै डह्रो खालको पनि होइन त अवस्था।
गाह्रो छ सर, यो त डह्रो ढुङ्गा होइन नि, यस्तो के हो झर्न खोजिरहेछ। यहाँ त डेन्जर छ त मलाई जहाँसम्म भन्दा।
यो।
तातो पानी बजार स्वागत छ यहाँलाई भन्ने आइसक्यो बोर्ड। अब हामी लगभग लगभग नजिक सक्यौँ। तातो पानी भेटिहाल्यो। यसमा रोक्दै अब एकछिन छिर्नुपर्छ यार। झर्ना यस्तो लभली छ कि गाइज है।
मैले अर्को त देखेको तिमीहरू।
ल झर्ना त वाउ छ त सोङ छ। आम्मामा यार वाउ छ यार गाइज।
तर मलाई
आम्मामा यार छेउमा जान पाए कस्तो ल गाइज है। झर्ना बवाल छ है। तातो पानी लगभग प्रवेश गरिसकेको हामीले, तातो पानी नै हो यो। आमा लभली छ यार, लभली गाइज। केटाहरूले फोटो भिडियो गरेको तँलाई कस्तो लाग्यो भन्दैन यार, रिस उठ्दैन।
मलाई त निन्द्रा अल्छी लागिरहेको छ अरे। मलाई फेरि पनि थोडा पनि राम्रो छैन हेर्नु फोटो होइन।
नाटक कति ह्यान्डसम छ क्या
म होइन, मलाई लास्ट अल्छी लागिरहेको छ क्या। अब
फोटो खिचाएर न उहाँहरूको, यता फोटो खिचाए यता खिच्ने।
कोही ए ऊ गर्छ।
ब्युटिफुल छ गाइज, मा कसम ब्युटिफुल, एकदमै दामी छ। मलाई चाहिँ बवाल लाग्यो होइन, अघिसम्म निन्द्रा लागिरहेको मान्छेहरूले चाहिँ यस्तो जागर चलिरहेको छ, मा कसम है बवाल छ, एकदमै बवाल छ गाइज, मा कसम भनेको है। यस्तो दामी यो झर्ना, मैले झर्ना धेरै झर्ना देखिसकेको, तर यहाँको जस्तो झर्ना चाहिँ not a joke guys, मा कसम बवाल छ यार। I think यो जस्तो झर्ना मैले लगभग फर्स्ट टाइमै देख्दैछु है त। यो जस्तो झर्ना देखेको छु, तर यो जतिको ठुलो अनि यस्तो प्रभावशाली चाहिँ देखाएको छैन, मा कसम यस्तो बवाल हो क्या, बवाल छ गाइज। अब हामी तातो पानीतर्फ लाग्छौँ, तातो पानी नै हो यो पनि एरिया पनि, तर मेन ठाउँ हामी पुगेको छैनौँ। जस्ट हेरौँ होइन के हुन्छ त।
ए पछाडि
ल साथीहरू अब हामी अर्को ठाउँ निस्किँदैछौँ है, यो झर्ना छोडेर। बवाल छ यो झर्ना है, यस्तो दामी गाइज है। हामी चाहिँ यो तातो पानी कटेर आइसकेछौँ क्या, त्यो झर्नाभन्दा तलै तातो पानी रहेछ नि त घुम्ने ठाउँ, यता माथि घुम्ने ठाउँ रहेनछ। हामी अलिकति यहाँ कन्फ्युज भएर आइपुग्यौँ, अनि यहाँ खाजा खाने क्रममा चाहिँ सोद्धाखेरि तलै रहेछ क्या त्यो हाम्रो लोकेसन चाहिँ।
चाइना बोर्डरको गेटमा 2 किलोमिटर बराबर माथि आएछ नि त हामी चाइना नाकामा आएछ है।
हामी कस्तो अचम्म, तातो पानी धारा भनेर लेखिरहेको थियो त्यो बोर्ड, तर पनि मैले के सोचेँ भने अलिक माथि नै होला घुम्ने ठाउँ जस्तो लाग्यो, किनभने घुम्ने ठाउँ नजिक के हुनुपर्ने हो नि त, तर त्यो भित्र रहेछ। अनि अब हामी फर्केर जानुपर्ने हुन्छ गाइज है, किनभने यो फेरि हतार, यो हतारिन्छ क्या, यो हतारिन्छ नि।
म हतार गर्छ माछा
हामी त गाइज है कटेर आएछौँ क्या, मेन घुम्ने ठाउँ चाहिँ कटेर आएछौँ क्या। घुम्ने ठाउँ 1.5 किलो लगभग 2 किलोमिटर जति माथि आएछौँ भन्ने कुरा यहाँ स्थानीयको भनाइ। हामी चाहिँ फर्किँदैछौँ साथीहरू है, अब फर्केर तल पुग्छौँ। हामी अहिले चाहिँ तल आइसक्यौँ, तातो पानी धारा भन्ने ठाउँमा रहेछ घुम्ने त, सोध्छौँ हामी है।
दिदी तातो पानी धारा कता हो?
दिदी यहाँ घुम्ने ठाउँ कहाँ हो? हो
यहाँ राख्नु रहेछ।
तातो पानी धारा यहाँ हामीले यो छोडेर होइन माथि पुगेको थियौँ क्या गाइज है। अब यो ठाउँलाई हामीले छोडेर कहाँ पुगेको थियौँ? 2 किलोमिटर माथि यार। ओ my God,
ओ camera अफै भित्तामा
हुन्छ केही हुँदैन। यता माथि पनि घुम्ने ठाउँ छ दाइ, मन्दिर है।
हामीले तातो पानी खोज्दै कहाँ माथि पुगेको बोर्ड देख्नु भएन होला।
माथि पुगेको छौँ 2 किलोमिटर माथि। बोर्ड देख्यौँ तर ठ्याक्कै योभन्दा चाहिँ माथि होला सोचेँ कि म त।
बोर्ड पनि च्यारेर खै
अँ रहेछ। टिकट सिस्टम के छ दाइ?
हजुर
हो 4टा दिनु न। ल अब हामी तातो पानी धारा भन्ने ठाउँमा आइपुग्यो। तातो पानी धारा तातो बनाएको हो कि त्यो रियल हो त्यस्तो कुरा हो, खासमा के हो?
के अनि धारा
चल्यो होला क्या।
आठा भन्नु हुँदैन अरे फेरि पानीले।
ऊ त्यहाँ नुहाइरहेको छ भाइहरू। तातो पानी यही हो धारा, यही है, यही रहेछ तातो। तातो आउँदैछ त गाई है।
यहाँ नुहाउनु पर्छ होला नि।
लाइनबाट होला हौ यो त है।
होइन पानी यो नेचुरल हो कि कताको हो है? नेचुरल है। लभली छ यार।
अचम्म लाग्यो त होइन होला
ल गाइज है, तातो पानी आइयो, तातो पानी छोइयो। अब नुहाउने कुरो त हुँदैन, नुहाइँदैन होला होइन।
तातो छ।
तातो पानीको हामीले दृश्य हेरिहाल्यौँ होइन। तातो पानी चाहिँ डबल तातो पानी रहेछ, अघि थोरै हेरेको छु मैले, तर पनि यो अब नेचुरल हो कि के हो होइन, I don't know, थाहा छैन। अब कतिले नेचुरल भन्नुभएको छ। सो गाइज चाहिँ पत्ता लगाउनु होला, यो बनावट हेर्दा चाहिँ सायद नेचुरल होइन जस्तो पनि फिल भयो मलाई चाहिँ है। होला सायद नेचुरल होला होइन। अब यहाँ माथि भगवान् मन्दिरको पनि पूजा गर्दो रहेछ होइन। त्यही भएर मैले जुत्तासँगै पस्नु नमिल्थ्यो होला, सरी है। किनभने जुत्ता खोल्न मन लाग्दैन, मन नुहाउने पनि छैन। सो त्यही हो गाइज है, यहाँ आउनु सक्नुहुन्छ तातो पानीको यो दृश्य हेर्दै तातो पानी छुन अनि नुहाउन गर्न है आउन सक्नुहुनेछ गाइज है। यो तातो पानी भनेको चाहिँ सिन्धुपाल्चोकमा रहेको छ। यो सिन्धुपाल्चोकको कुन ठाउँ भन्दा तातो पानी भन्नुभएको सायद है। त्यही हो गाइज, आउनु होला। अब हामी निस्किनु पर्ने हुन्छ, त्यही हो। अब हामी थोरै माथि मन्दिर पनि घुम्छौँ अनि हामी फर्किने गर्छ गाइज। त्यही हो। ल गाइज है, हामी तातो पानी घुम्दैछौँ। तातो पानीमा आएर नुहाउन चाहिँ नुहाइएन है, पानी चाहिँ अलिक निकै तातो रहेछ गाइज है। अब सबैभन्दा पहिलो कुरो चाहिँ हामी यो शिवजीको, यो शिवजी होइन, ओ यो शिवजी है, शिवजीसँग चाहिँ एउटा फोटो खिच्न चाहन्छु है पहिलो कुरो है गाइज। सो त्यही हो, शिवजीसँग फोटो खिचौँला। त्यही हो, यता शिवजी है, लभली जग्गा है शिवजी त, वाउ छ त यार। तातो पानीमा घुम्ने ठाउँ यति नै रहेछ, पार्क भनेको यही रहेछ। पानी यहाँको विशेषता भनेको तातो पानी छुन आउनु पर्ने रहेछ। अब प्रायः जस्तो मान्छे आएर नुहाउँदो रहेछ है, म चाहिँ अब नुहाइनँ, हामी चाहिँ हाम्रो केटाहरू सबै नुहाउनु भएन। सो त्यही हो, आएर तातो पानी चाहिँ सबैले छोइयो, केटाहरूले मुख धुनुभयो, म चाहिँ मुख पनि धोएन किनभने अब अलिकति होइन, त्यही हो होइन।
सेतो होस् न होइन, हामी कालो मान्छे सेतो होस् न।
अब
तातो पानीमा कस्तो यो
होइन तातो पानी यो नेचुरल पानी नै भन्नुभयो उहाँहरूले है।
तर मलाई विश्वास लागेन ल हजुरहरू, यो चाहिँ नेचुरल नहुन नि सक्छ है।
अनि तातो पानीको नेचुरल भन्नु मलाई अचम्म लागिरहेको छ है,
यो नेचुरल हुनको लागि चाहिँ नि सर, नेचुरल हुनको लागि चाहिँ यसरी बनाएकै हुनु भएन क्या।
नेचुरल छ भन्नुभयो,
जस्तै यो भित्ताबाट आउनु पर्यो क्या।
नबनाउनु पर्थ्यो। मैले के सोचेको भने नि प्राकृतिकबाट आएको यस्तो बाहिरबाट सोचिरहेको थिएँ क्या, तर बनावट रहेछ।
म नि
तर जस पानी चाहिँ अलरेडी तातै छ है, तातो भन्दा नि अलिक तातो छ, मन तातो भन्दा अझै तातो छ क्या गाइज। नुहाउँदाखेरि पोल्न चाहिँ पोल्छ, अब त आँखा भन्न चाहिँ मिल्दैन भनेर भन्दा रहेछ, किनभने यहाँ मन्दिर पनि रहेछ होइन। सो त्यही हो, बाँकी कुरा त तपाईँहरूले हेरेर पनि बुझिहाल्नु भयो कस्तो भन्ने कुरा होइन। सो त्यही हो। ल गाइज है, हामीले यो घुमिसक्यौँ। अब यो पार्क, अब हामी थोरै माथि मन्दिर जान्छौँ कि भन्ने हो कुरो। तातो पानी चाहिँ आयो, तातो चाहिँ पानी बग्दो रहेछ होइन बुझ्दै, तर यो रियल हो कि फेक हो मलाई कसम थाहा भएन यार।
खोइ मोटरले त फेक भन्छ, मलाई रियल भने।
होइन यो त बनावट हेर्दा त फेक जस्तै लाग्छ क्या, तर के थाहा यार, भगवान् मन्दिर पनि त्यही रहेछ।
अब यिनीहरू भनेर महिलाकोमा गएछ।
कहाँ गएको तपाईँहरू त्यहाँ महिलाको? हजुर हजुर बिस्तारै आउनु ल तपाईँहरू। हामी चाहिँ टिका त लाउनु पऱ्यो नि, टिका लाउनु नुहाएको छैन, नुहाइदिएको छैन, यस्तो भित्र छिर्नु हुँदैन नि।
मन्दिरमा टिका लाउन यार, टिका। बाह्र बुसे मे रामचे नै पर्छ है यहाँ नि।
बाह्र बिसे पर्ने रहेछ यो। अँ रहेछ, बाह्र बिसे नगरपालिका पर्ने रहेछ, बाह्र बिसे नै पर्ने रहेछ गाई चाहिँ।
बाह्र बुसे नगरपालिका पर्ने।
सो त्यही हो है, आउनु होला। तातो पानी भन्ने त पक्कै पनि सुन्दै आउनुभएको होला। हामी चाहिँ प्रत्यक्ष भिजिट गरिसक्यौँ। अनि तातो पानीमा छिर्यौँ, पानी चाहिँ अत्याधिक तातो चाहिँ छैन है, पानी तातो चाहिँ छ तर पनि अब त्यस्तो धेरै तातो छैनन्। I think यो नेचुरल होला है। अब यो पहाडै पहाड चट्टानै चट्टानबाट बनिएको जस्तो पनि देखिरहेको छु मेरो विचारमा होइन, बनाउनु चाहिँ बनावटै हो। सो त्यही हो गाइज है, बवालै रहेछ। यो पहाड हेर्न सक्नुहुन्छ तपाईँहरू है, बवाल छ।
गाई चाहिँ बुद्धे कस्तो लागिरहेछ है घुमाइ, ठिक छ?
दामी घुमाइ यार, बाइकले धोका दिए पनि जे सक्सेस चाहिँ पुरा चाहिँ भयो, सोच चाहिँ भयो होइन।
जे होस् हो,
म मेरो ठाउँ सिन्धुपाल्चोक हो, तर म कहिले पनि आएको नि थिएन। जे रमाइलो लाग्यो।
यसपालि जुर्यो त होइन, हामीसँग यो
ओइ मोडे टिकट गयो, टिकट नभएर बाहिर नदेला नि
दिन्छ होला।
होइन। जे रमाइलो भयो।
त्यही हो गाई चाहिँ बबालै भयो। अब तातो पानी भन्ने ठाउँमा घुमियो। अब पार्क, सानो पार्क रहेछ है यो तल चाहिँ
जे गर्लफ्रेन्ड ल्याएर बस्ने कुर्सी पनि रहेछ।
रहेछ हजुर। गर्लफ्रेन्ड कुरा नगर्ने, बुढीहरूलाई मार्छ कस्तो मान्छे थियो। त पनि बुढी भएको, म पनि बुढी भएको, यार मार्दैन मान्छेले, कस्तो मान्छे केटाहरू यार। अब हामी एकैछिन गाइज है मन्दिर पनि घुम्छौँ सायद है, किनभने तलको घुमाइ सकिएको। अब हामी निस्किन्छौँ थोरै माथि डाँडा। त्यही हो, यो अलिकति बोर्ड चाहिँ च्यातिरहेको छ गाइज है। अब हामी माथि निस्किन्छौँ, यो सिँढी चढेर निस्किन्छौँ एकैछिन है। सो त्यही हो, हेर्दै गर्नु होला। तातो पानीको दृश्य अवलोकन त गर्नु पऱ्यो गाइज है।
मोडे
अस्ति मुस्ताङमा चाहिँ म हिँड्नै नसकेर
मुस्ताङमा पनि राम्रो होला है ठाउँ त।
सो त्यही हो। हे मुस्ताङ जस्तो ठाउँ त कहाँ छैन नि केटा। तिमीहरू नि साला भेना गयो भने मुस्ताङमा तिमीहरूको फोटोले फोन फुल हुन्छ ल।
मर्नुभन्दा अगाडि नहो क्या, त्यस्तो कहाँ छ
नेपालको सबैभन्दा सुन्दर ठाउँहरू हो नि त त्यो मुस्ताङ भनेको। त्यहाँ त नेपालीभन्दा बढी विदेशी र इन्डियन आउँदो रहेछ नि।
नजिक त
इन्डियन मात्रै आउँदो रहेछ हौ बढी, इन्डियनहरू यस्तो आउँदैछ
ल तातो पानीको मन्दिर पनि आइपुग्यो साथीहरू है। मन्दिर यही होला, योभन्दा हामी माथि जाँदैनौँ। सो त्यही हो, मन्दिरभित्र छिर्न चाहिँ खासै राम्रो होइन जस्तो लाग्छ मलाई अब यो अवस्थामा। फोहोरै फोहोर छौँ,
खाना खाएर आएको छ अनि कहाँ छिर्नु मन लाग्छ।
त्यही त गाह्रो गाह्रो हुन्छ। सो त्यही हो गाइज है, मन्दिर यहाँ रहेछ, बाहिरैबाट यसो होइन हामीले सोचेको आँटेको सबै कुरा पुरा होस् भन्दै हामी है।
पुरा होस्।
त्यही हो, यहाँ जङ्गल मात्रै देखिँदैछ, यहाँबाट दृश्य देखिने जङ्गल हो है गाइज है।
घन्टी बज्छ हुन्छ हुँदैन?
हुँदैन नि, फोहोर हातले कहाँ हुन्छ हो, बाहिर वरिपरि घुम्न मिल्छ कि तर पूजा गर्न मिल्दैन कि?
मिल्छ।
कहाँ मिल्छ फोहोरै फोहोर हात। ए नगर न केटा हो, त्यसरी मिल्दैन क्या। सो त्यही हो है, अब यति हो, योभन्दा माथि छैन गाइज है।
वाउ डाँडामा है
मोबाइल छ
पानी मलाई
यो खै के को औषधि यो सुगरको?
फेरि पानी होला, ऊ सुगरको हो क्या।
हामीले दह्रो खान्छौँ, खाने हो, म खान्छु।
तपाईँको बुढीले पनि खान्छ होइन, भाउजूले पनि खान्छ होइन?
टन्नै छ माथिको रुममै, अस्ति गाउँ उसबाट लिएको, अथवा हामी गएको थियौँ नि घुम्न उता कुन ठाउँ त्यहाँबाट लिएको।
ए
टन्नै फल्छ नि
तर गाइज है, पहिलो कुरो के भन्छु भने नि, यो बुद्धको गाउँमा गएर हिजो राति चाहिँ लास्टै प्रेसर भयो ल।
ए ए ए के भयो?
त्यो गुरुङ बुढाले सुत्न दिन्न भनेर त मलाई त भएको छ यार।
होइन बुढो अलिकति अल्टर पाराको छ क्या।
त्यही
बुढो अलि
अनि मैले रक्सी अनि रोटी लिएर गएको नि त, अनि मैले रोटी पनि फालिदिन्थेँ फेरि।
भएर बुढीले छोडेको मलाई। रक्सी पनि पखाइहाल्छ मा रिसले यसले।
होइन त मोडे?
सुत्दै नदिएपछि के गर्छ नि?
म रक्सी
सोम सरले बोल्नु मन छैन हो हेत्तेरिका, प्रेसर भइरहेछ है।
के भयो मेरो दाइ? भोक लाग्यो
मलाई छैन यार भोक लाग्यो, म गलिरहेको छु क्या हजुर, गलेको मान्छे कसरी बोल्नु हौ, सासै भ्याउँदैन।
त्यो अनि यार ओह्रालो पनि गल्छ त नि।
हाम्रो दादालाई कहाँ भोक लाग्छ त? हामीले हाम्रो दुईचोटि खाने खाने एकचोटि खान्छ, अनि कहाँ भोक लाग्छ त हाम्रो दादालाई यार, होइन?
मेरो मसमै खोलेको क्या।
बरु हाम्रो अमर दादालाई चाहिँ भोक लाग्न सक्छ है गाइज, होइन? खानेकुरा नि केही खाँदैन हेर्नुहोस्, होइन? अब
किरा हो किरा, खोइ के को किरा? रुख काट्ने किरा हो क्या?
गाइज है, तातो पानी घुमियो, तर यहाँ घुम्ने ठाउँ रहेनछ क्या, त्यो एउटा सानो पार्क रहेछ।
बजार अलिक ठुलो रहेछ क्या है, तर बजार भयो भने बडा खोला लाला जस्तो।
हो यो रिसोर्ट होला।
बजार नभए नि भ्युजहरू दामी दामी छ नि त।
सो त्यही हो, बाइकहरू यहाँ थन्काएको थियौँ, यहाँ छ बाइकहरू है। यो बुद्धको बाइक हो, केटिएम ड्युक, अनि यो चाहिँ हाम्रो सोमसरको बाइक हो T20। त्यही हो गाइज है, लाग्ने हो। घुमाइ भयो, तर यहाँको घुम्ने ठाउँ चाहिँ त्यो तातो पानी मात्र महसुस गर्न क्या छोएर, त्यति मात्रै रहेछ क्या। त्यही हो गाइज है,